ल।
ल, आज हाम्रोमा चाहिँ टक्क बहिनी र भाइ चाहिँ
नसोभ न।
बहिनी र भाइ चाहिँ सुत्केरी भेटको लागि आउनु भएको छ हामीलाई भेट्नको लागि। अनि उहाँ आउनुभएको छ। हामी चाहिँ खानासाना खायौँ, गफसफ गऱ्यौँ, दिनभरि इन्जोय गऱ्यौँ अनि टक्क बसिरहेछौँ। अनि यहाँ चाहिँ यसरी छोरीको लागि चाहिँ कपडाहरू लिएर आउनुभएछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। झिलिमिली कपडा पार्टी प्यालेसमा, नेपालमा हो भने त यो लगाएर टक्क पार्टी खानु, पार्टी प्यालेसमा लाएर जाने जस्तो कपडा रहेछ। यो देखेर चाहिँ कस्तो नेपालको पार्टी प्यालेसको याद आयो मलाई। पार्टी खानु जानु मन लाग्यो यो लगाएर, छोरीलाई लगाइदिएर। अनि कोसेलीको पोका चाहिँ यहाँ छ। अनि अझ
I love dad, I love dad पनि निकाल।
मेरो उताको त्यो ऊ पनि देखाउनुपर्छ फ्रिजमा।
के मिठाई मिठाई रे।
कपडा चाहिँ थरीपरी प्रिन्टको लिएर आउनुभएको रहेछ। यहाँ चाहिँ I love dad रे यस्तो। यो चाहिँ अलिक के भन्छ, महिला हिंसा भयो। ड्याडलाई मात्र लभ गर्ने, दुःख गर्ने बेलामा चाहिँ ममले।
होइन, उता मम पनि छ त्यहाँ।
I love मम पनि छ।
होइन, मम छैन, त्यो लभ लभ हो क्या मम चाहिँ।
अँ, त्यही त।
त्यो चाहिँ भाउजूलाई हो क्या।
अनि यो पनि कस्तो राम्रो प्रिन्ट भएको, यो त कस्तो मन पर्यो मलाई।
अँ, यो चाहिँ यो मलाई पनि मन पर्यो, दामी प्रिन्ट लाग्यो।
व्हाइटमा रेड रेडवाला यो उयो लभ साइन,
लभ लभ
पानको पात होइन।
पानको पात कस्तो राम्रो लाग्यो।
पानको पात।
अनि फेरि यहाँ पनि छ
सक्छ होला।
स्ल्याक्स।
स्ल्याक्स। अनि यो चाहिँ एचएमको ब्याग कस्तो चिटिक्क परेको, गिफ्ट दिने खालको ब्याग पनि।
के भन्छौ त भाइ र बहिनीलाई?
अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, खोलापारीदेखि यति सम्झेर आउनुभयो दाइ र भाउजूलाई। अझ मेरो उता त यति धेरै मिठाई मिठाई के के जेरीहरू यति धेरै छ, त्यो त देखाउनै बाँकी छ, म अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। हाम्रो पाहुना चाहिँ यहाँ हुनुहुन्छ, बसिराख्नु भएको छ।
अँ, ल भाइ र बहिनी, दाइ भाउजूलाई सम्झेर आएर धेरै धेरै धन्यवाद।
अनि धेरै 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 धन्यवाद।
खुसी लाग्यो जोस् यत्रो टाढोदेखि छुट्टी मिलाएर आइदिनु भयो, मुरी मुरी धन्यवाद।
अनि रगतको नाता भन्
अब अर्को साल भाइ र बहिनीको हामी आउँछौँ फेरि,
खै
रोटेसन गर्नुपर्छ।
रगतको नाता भन्दा भावनाको नाता राम्रो भन्छ, भावनाको नाता चाहिँ राख्नु भन्छ, त्यो चाहिँ यही हो है उदाहरण। भावनाको नाता उहाँहरू चाहिँ एकदमै
होइन, बहिनी बहिनी एकदम हेल्पफुल छ। कहिलेकाहीँ मैले अब यो सपोर्टहरूको लागि पैसाहरू उठाइरहेको हुन्छु, सबभन्दा पहिले बहिनी दिन्छ, पैसा पनि हाइदिन्छ। जस मनकारी मनको धनी हुन्छ बहिनी। बहिनीहरूलाई गाह्रो साह्रो परेको बेला हामीलाई सहयोग गर्ने, बहिनीहरूले हामीलाई गाह्रो परेको बेला बहिनीहरूले सहयोग गर्ने, यो हुनुपर्छ मानवता। त्यही
अनि मेरो प्रिन्सेस चाहिँ यो भित्र छिन्, किनकि उनी चाहिँ
बुबु खाँदैछिन्।
खानामा व्यस्त छिन् अहिले। यो के भन्नु, खाजाको टाइम हो उहाँको चाहिँ, त्यही भएर यसरी ढाकिरहेको म चाहिँ।
ल
रे
हाई भन्दैछ। ल आज चाहिँ हाम्रो भाइ र बहिनी दाइ र भाउजूलाई सम्झेर भेट्न आएको थियो, एकछिन गफ गऱ्यो। भाइ र बहिनीलाई चाहिँ यहाँ कोलम्बोको मेट्रो स्टेसनमा छोडिदिएर आउँछु म, अनि फिर्छु फ्रेसनेसको लागि। म पनि खुसी लाग्यो भाइ र बहिनीलाई आइदिनु भयो है त। जे होस्, दाइ भाउजू र नानीको लागि सबैले माया गरेर आइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। केही नदिए पनि केही नातागोता राख्नेसम्मको र माया ममता देखाउनेसम्मको घनिष्ठ नाता चाहिँ जोडेको रहेछौँ भनेर यस फिल हुन्छ, त्यही खुसी लाग्छ। जो जो आइदिनु भयो धेरै धेरै धन्यवाद। अझै आउने क्रम हुनुहुन्छ, अहिलेसम्म 8 ग्रुप आइसक्नुभयो, खुसी लाग्छ। घरमा पाहुना पाछा आउनु भनेको धेरै राम्रो हो है। त्यही भएर सधैँ मुलायम हौँ, सधैँ नरम हौँ, सधैँ कसैलाई नबिजाउँ है। सधैँ कमलको फुल जस्तो हिलोमा फुले पनि तर घरमा लगेर सजाउँदाखेरि धेरै राम्रो देखिन्छ। त्यस्तै हौँ हामी सबै है। गुलाबको फुल जस्तो फोक्रेर बसौँ, कसैलाई पनि नबिजाउँ, कसैलाई नसताउँ। आखिरी पछि मरेर लानु के नै पो छ र, खाली हातै आएको खाली हातै जानुपर्ने हुन्छ। त्यही भएर सधैँ सपोर्ट गरौँ एक आपसमा, यति भन्न चाहन्छु। Thank you so much है त। ल यो सुत्केरी हेर्ने क्रममा यो जुलफी या जेरी भनिन्छ, यसले चाहिँ चाहिने सुत्केरी जिउ चाहिँ खर्ल्याप्पै बाँध्छ भनेर सुनेको थिएँ। अहिले पनि हाम्रो पूजा बहिनीले भाउजूलाई चाहिँ चाँडै बडीहरू चाहिँ एकदम तन्दुरुस्त होस् भनेर जुलपी यत्रो दुःख गरेर धेरै हिँडेर कहाँ कहाँबाट नेपाली पसलहरू खोजेर ल्याइदिनु भएको छ। यसको लागि हामी मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ मेरो पूजा बहिनी र भाइलाई। Thank you so much है, यति माया सपोर्टको लागि धेरै धेरै धन्यवाद।
अब म चाहिँ यो जेरी मिठाई अनि केकहरू पनि देखिरहेको छु यहाँनिर। अघि नै मलाई चाहिँ खान मन लागिरहेको थियो, अनि एकचोटि भिडियोमा निकालेर खोलौँ न त सिलबन्दी भनेर अनि अब कुरेर बसेको। अब म चाहिँ टक्क एउटा टेस्ट गर्छु। अब यो जेरीले चाहिँ टक्क मेरो जिउ बाँधेर चाहिँ म चाहिँ अब बच्चा नभएको कुमार केटी जस्तै, अनि टक्क कुमार केटी र छोरी चाहिँ छोरी टक टक डोराउँदै अनि कुमार केटी बनेर हिँड्नुपर्ने छ। यो जेरीले चाहिँ त्यस्तो बनाउँछ अरे सुत्केरीको जिउ बाँधेर चाहिँ
ल है, कुमार केटी बन्नु मन छ जेरी खानु होला।
कुमारी केटी,
ए कुमारी केटी बन्नको लागि चाहिँ
सुत्केरी चाहिँ कुमारी केटीमा परिणत गराउँछ अरे यो जेरीले चाहिँ। त्यही भएर सुत्केरीले खानुपर्छ जेरी चाहिँ।
ज्यू होस् ल, thank you.
Hello नमस्ते अनि welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि हामी चाहिँ बाहिर हाँसेको हो कि के हो? अनि मैले त्यहाँनिर हाँसे जस्तै देख्दैछु त। म चाहिँ यता पछाडि पछाडि बोल्दै हिँडिरहेको छु, अनि यता अगाडि अगाडि चाहिँ मेरो खिल्ली उडाइरहेछन्। अनि त्यही भए पनि म चाहिँ बोल्न डराएको छैन। ल पार्क चाहिँ आइसक्यो, एकदम घमाइलो घाम लागिरहेछ। अब मान्छेहरू चाहिँ घाम ताप्नलाई यहाँ टन्न आइरहेछन्। अब हामी पनि त्यहाँनिर जाँदैछौँ, त्यही अस्तिकै एरियातिर जाउँ न। यस्तो भिडभाडमा चाहिँ कालेहरूसँग एकदमै जोगिनुपर्छ। हातमा बोकेको मोबाइल पनि खोसेर भागिदिन्छ कालेहरू चाहिँ, एकदमै जोगिनुपर्छ यहाँ चाहिँ। वाउ, हँ कुकुरहरू खेलिरहेछ, मान्छेहरू यति धेरै छन् पार्कमा, बच्चाहरू खेलिरहेछन् त्यहाँ, बच्चाको प्लेग्राउन्ड पनि छ बच्चाको लागि। ल हाम्रो म्याटिस चाहिँ टक्क लेडिज कलरको छ।
कतापट्टि हो?
सुल्टो ल्याउँछौँ न।
यता हो।
अँ ए किन खिचेको
च्याला मेरो
म पोज दिन पोज दिन।
छक्कालाई फोटो खिचेको।
ल टक्क त्यो अब हाम्रो खानेकुरा लिएर आएको छौँ आज पनि हामीले। साथीहरू खैरेहरू चाहिँ यतातिर बसिरहेछन्, टाक टाक टुक्रुक फ्राई यो यहाँ, अनि त्यसपछि अचार यो यहाँ, अनि त्यसपछि बुम।
घोच्छ यार। के हो ओए केएफसी
वाउ, आज तर खाइसक्छु कि सक्दैन। अब यो खाएपछि बेलुका खाना चाहिँ खानु पर्दैन होला सायद, मलाई त्यस्तै लागिरहेछ। केएफसी, वाउ, यो चाहिँ केएफसीको साथीभाइहरू। बुम, ओ my God, कहिले खाइसक्नु?
राम्रो टन्नु रहेछ त।
अघि मैले उचाल्दै थाहा पाइसकेको थिएँ।
ओइ
वेट,
सक्छौ त?
मरत हुने भयो आज त हाम्रो।
ट्राई गरौँ ल।
ट्राई गर्छु है साथीहरू। वाउ, चापट पनि निकै ठुल्ठुलो रहेछ।
राम्रो राम्रो।
ओएमजी, म त मरे तर्सेर।
अब खुलाइदेऊ नि त, कसले ल्याइदिएको मायाले भनेर।
वा होइन, दुई कति थरीको पो रहेछ त।
पखेटा पनि ल्याइदिएर रहेछ।
यहाँ यस्तोवाला पनि रहेछ त, क्रन्चीवाला पनि। दुई थरीको रहेछ केएफसी चाहिँ। यो चाहिँ नरम हो, यो चाहिँ हाम्रो के अरे टेम्माको भाइ।
ल कसले ल्याइदिएको भनिदिउ ल। के टेममा के भन्नुपर्छ नि
यो चाहिँ मिस्टर बलराम राईको साथीले चाहिँ मायाले सम्झेर बिचरा घरमै लिएर आउनु भएको थियो। उहाँले चाहिँ उहाँको भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। के पो भाइ अरे
भाइ? नाम खुलाउन चाहन्न म,
उहाँ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। जे होस् बलराम राईको फ्यान हुनुहुन्छ उहाँ पनि। ए दुई थरीको रहेछ केएफसी पनि, एउटा क्रन्चीवाला अनि एउटा चाहिँ नरमवाला।
तर टन्न ल्याइदिएर रहेछ यहाँ। तपाईँ धेरै धेरै धन्यवाद है, यत्रो धेरै दाइले जिम गर्छ भनेर यत्रो ठुलो काँसामा भएर ल्याएपछि। यहाँ पनि यो आलु है, योसँग खाना चाहिँ यता श्रीमतीजीले स्प्राइट खान्छ, म चाहिँ पानी खान्छु।
आमा भरे त भात खानै पर्दैन यो। स्प्राइट खानु न तपाईँले।
ल हामी खान्छौँ अब। ल
म सुरु गर्छु। खै
घरमा बनायो कि त्यहाँ बजारको मिठो
बजारको भनेको त बजारकै हो नि।
मसला।
हात धुनु।
ल।
म के पो गर्नु थियो, तेल सोचेको के
यो चाहिँ पखेटा है, यो चाहिँ डल्लै छ, यो चिकन ब्रेस्टको साइडको पाटाको। अनि अर्को छ तपाईँको यो पनि ब्रेस्ट नै भयो, फुल ब्रेस्ट।